सरलाई एकदम धेरै धन्यवाद, हजुरले मलाई पनि केही समय दिनुभएको छ र हाम्रो गुरुलाई आदर र सम्मान व्यक्त गर्दै उपस्थित जनाएकी छु। र जति पनि हाम्रो यस जुममा गुरुवर्ग सर म्याडमहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई एकै मुष्टमा आदर र सम्मान व्यक्त गर्दै र स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, सोच परिवर्तन गरी अगाडि बढिरहनु भएको हाम्रो अग्रज अग्रज great great leader sir miss madam जति पनि हुनुहुन्छ हाम्रो यस जुममा, देश परदेशबाट पाल्नु भएको सबैजनालाई एकै मुष्टमा नमस्ते पनि, ह्याप्पी गुड मर्निङ डिएक्सन र सबैजना प्राचीनकाली अभिवादन टक्राउँदै र मेरो नामबाट परिचय दिन गइरहेको छु। र मेरो नाम सुशीला, मेरो घर चाहिँ पूर्वको झापा जिल्ला पर्छ, गाउँ हाडिया बुधबारे। र अहिलेको बसाइ चाहिँ मेरो यो ओमानमा अहिले 9 महिना भयो। र डिएक्सनको मेरो यात्रा भनेको चाहिँ 2 साल पुग्यो। अब यो नोभेम्बर 20 तारिक चाहिँ 2 वर्ष पुरा पुगेर दिन लाग्छ। र आज तपाईँ हामी चाहिँ सबैजना होइन, आज एकदमै राम्रो राम्रो सर म्याडमहरूले चाहिँ यहाँनिर धेरैजना आउनुहुन्छ। सुरुमा त झन् 100जना हुन्छौँ है। यसमा भनेको चाहिँ धेरै कुरा सिक्ने सिकाउने, कसरी खाने कसरी गर्ने होइन, डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्ट खाएर चाहिँ त्यो नलेजहरू चाहिँ एकदमै सेयर गरिरहनुहुन्छ र धेरै कुराहरू सिक्न पाएका छौँ। र अहिलेको यो चाहिँ एउटा कोरोनाको भाइरसले गर्दाखेरि एकदमै राम्रो अवसर मिलेको छ कि हामीलाई यो जुम, र यस जुमले चाहिँ हामीलाई धेरै कुराहरू देश परदेशको अक्रस अक्रस ग्रेट लिडरको सर म्यामहरूको चाहिँ एउटा स्टोरी सिकेर सुनेर चाहिँ धेरै कुराहरू सिक्न पाएका छौँ। आत्मबलका साथ आत्मा लाग्छ कि अब हामीले पनि गर्न सक्ने रहेछ भनेर। कुनै कुराहरूले चाहिँ होइन हिँड्दै जाँदाखेरि चाहिँ र कुनै कुराहरूले चाहिँ अब आफूलाई मनमा परेको कुराहरू चाहिँ अब सक्दिनँ होला भनेर कति बेला त हरेस पनि खाइन्छ होइन। र अहिले जुन हाम्रो यो एउटा जुमले चाहिँ ल्याउनु भएको छ कि अब कतिजना सफल सफल हुनुभएको सर म्याडमहरूले चाहिँ अब आफ्नो विगतको कुराहरू स्टोरीहरू सेयर गरिदिनुहुन्छ यहाँ। र किनकि उहाँको त्यो सुनेर चाहिँ हामीलाई एउटा आत्मबलहरू आउँछ। त्यो बेलाभन्दा त अहिले धेरै सरल ढङ्गले चाहिँ हामीले डिएक्सन गर्न सकिन्छ होइन। आजभन्दा अगाडि त अब एउटा जहाँ पनि आफ्नो शरीरै पुग्नु पर्थ्यो, आफू झोला बोकेरै हिँड्नु पर्थ्यो होइन। र अहिले भनेको चाहिँ एउटा फोनको माध्यमबाटै सबै कुराहरू भएको कारणले अहिले चाहिँ धेरै अब सरल ढङ्गले गर्न सकिन्छ होइन। त्यही कारणले यो बेला एकदमै मनैबाट स्मरण गर्न चाहन्छु कि हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ तातु डाक्टर लिम सुजिन, र उहाँले चाहिँ एउटा हामीलाई रोगबाट चाहिँ होइन मुक्त गराउनु भएको छ। र गरिबीबाट पनि हामीले धेरै पाएका छौँ, किनकि आज हामी चाहिँ एउटा प्रवासमा यहाँनिर चाहिँ हामीले एउटा अमूल्य समयलाई बेचिएको हो र बेचेर आएका छौँ हामीहरू। हामी यहाँनिर चाहिँ एउटा केही बिजनेस गर्न आएको होइनौँ, कसैलाई स्वस्थ बनाउन आएको होइनौँ। हामी आफै बेचिँदै यो ठाउँमा चाहिँ हामीले एउटा अमूल्य समयलाई गुमाउन आएको हो र आफ्नो घर परिवारको खुसी र केही लिएर आउँछु भनेर एउटा आश्वासन देखाएर चाहिँ हामीले केही लिएर आउँछु है भनेर चाहिँ हामीले आफ्नो एउटा बल भेज्न लागि आएको यहाँ हामीले एउटा होइन। र आज हामीलाई यो ठाउँमा आएर चाहिँ यति राम्रो अवसर भेटेको छ। हेर्नुहोस् त, हिजोको दिनमा हामीले त्यो जुन सपना देखेर आएको छ नि, त्यो सपना यहाँनिर आएर चाहिँ हाम्रो झन्डै सखाप भइसकेको थियो। किनकि हामीले यहाँनिर चाहिँ अब होइन यहाँको हावापानी खानपान यहाँको अब देश भेष त्यहाँदेखि हामीले चाहिँ अब एउटा जति तोकिएको थियो एग्रिमेन्ट पेपरमा सेलेरीहरू, त्यो सेलेरीहरू पनि अझै कति सर म्याडमहरूको त कम पाएको अवस्था, हार्ड काम है। र त्यो भएको कारणले चाहिँ अझ हामीले ती सपनाहरू चाहिँ सक्दैनौँ भनेर एकचोटि एकदमै निराश भएको मान्छेहरू हामी जति पनि प्रवासमा छौँ र हामी चाहिँ निराश भएको थियौँ। किनकि यहाँको अब हावापानी खानपानले चाहिँ हामीलाई त्यसै पनि शरीरमा रोगी बनाइयो, त्यो माथि अब आफूले भनेको जस्तो नहुँदाखेरि झन् गाह्रो।
त्यो माथि सेलेरी कम्ती आउँदा झन् साह्रो है। त्यो भएको कारणले चाहिँ हामीलाई धेरै यहाँनिर चाहिँ एउटा गाह्रो भइसकेको थियो। तर आज हामीले चाहिँ एउटा डिएक्सनको प्लेटफर्म यो अवसर पाएको कारणले गर्दाखेरि हामीले आज यस्तो राम्रो चाहिँ एउटा अवसर पाएका छौँ। किनकि हामीले दैनिक चलाउने सामानहरू, दैनिक चलाउने दाँत मोल्ने गानोजी पेस्टदेखि ल्याएर साबुन स्याम्पो हामीले बजार परिवर्तन गर्दाखेरि आफूले गुमाएको स्वास्थ्यलाई फर्काउन सफल भएका छौँ। र आफूले खाएको कुराहरू साथी सङ्गिनीलाई चाहिँ सेयर गर्दै जाँदाखेरि उहाँहरूलाई पनि एउटा मानव, एउटा हामी मानव हो, मानव भएको कारणले त्यहाँ मानवको धर्म पनि निभाएका छौँ। किनकि हामी जस्तै यहाँ आएको मान्छेहरूले चाहिँ हामीले एउटा पैसा सानो रुपियाँले चाहिँ ठुलो ठाउँमा एउटा गानोजी पेस किन्दाखेरि चाहिँ हामीलाई धेरै प्रकारको चाहिँ अब होइन आफ्नो समस्याको समाधान हुने भएको कारणले गर्दाखेरि एकदम हामीले food supplement, organic number 1 खाना, नम्बर 1 सामानहरू चलाउन पाएका छौँ। त्यो भएको कारणले उहाँहरूलाई पनि हामीले पाएको फाइदा दिँदै, सिकाउँदै, खुवाउँदै, खाँदै गर्दाखेरि आज तपाईँ हामीलाई हेर्नुहोस् त, हिजोको दिनमा चाहिँ हामीलाई फल्नाको छोरी, फल्नाको छोरा, फल्नाको ज्वाइँ, फल्नाको चाहिँ बुहारी भनेर चिनिन्थ्यो। आफ्नो गाउँदेखि पल्लो गाउँ चिन्न लागि चाहिँ हाम्रो बाउ बाजेकै नामलाई त्यहाँ प्लस गर्नु पर्थ्यो। तर आज हामीलाई प्रवासमा आएर हामीले आफूले सानो बजार चेन्ज गरेको, अनावश्यकमा चाहिँ हामीले कतिजना सर म्याडमहरूले होइन त्यो रक्सी अनि त्यो तासहरू खेल्ने पैसाहरू होइन, कतिजना सर म्याडमहरूलाई म त सरहरूलाई म्याडमहरू त देखेको छुइनँ, सरहरू चाहिँ मैले कहिले काहीँ अब यो डिएक्सनकै क्षेत्रमा होइन यसो कहिले काहीँ फोनहरू घुमाउँदाखेरि अब मेरै गाउँघरको छिमेकी दाजुभाइहरूको चाहिँ त्यहाँ साथी सङ्गिनी यसरी हल्ला गरिरहेको हुन्छ, अनि यहाँ चाहिँ के को हल्ला भने तास खेल्दैछ भनेको सुनिन्छ क्या कानले। अनि त्यस्ता तासहरू खेल्न, चाँ रक्सी अनावश्यकमा चाहिँ खेर गएको पैसालाई यो प्लेटफर्ममा, यो डिएक्सनमा आफूले खानका लागि, आफू स्वस्थ हुनका लागि हामीले अर्कालाई खुवाउनु होइन, हामी आफ्नो पैसाले खेर गएको पैसा चाहिँ अरूलाई खुवाउने पैसा, अरूलाई फाल्ने पैसा चाहिँ हामी आफूले खाँदाखेरि हामी आफै स्वस्थ हुँदै आज हाम्रो चाहिँ एउटा बजार मात्रै परिवर्तन गरेको कारणले गर्दा, सोच परिवर्तन गरेको कारणले गर्दाखेरि आज हामीलाई एउटा डिएक्सनले यस्तो हामीलाई आएका छौँ, यस्तो ठाउँमा हामीले पाइला राखेका छौँ कि हिजोको दिनमा चाहिँ हामीलाई आफ्नो बाउबाजेदेखिको नाम प्लस हुन्थ्यो भने आज हाम्रो आफ्नै जन्म लिएको नामले आज अल्लो गाउँ पल्लो गाउँकोले मात्रै होइन, विश्वभरि छरेर बसेको व्यक्तिले हामीलाई चिन्ने एउटा अवसर पाएका छौँ। र हामीले नम्बर 1 चाहिँ के पाएका छौँ, गुमाएको स्वास्थ्य सफल पाएका छौँ, गुमाएको स्वास्थ्यलाई फर्काउन सफल भएको छ। र दोस्रो नाम के चाहिँ छ भन्दाखेरि हाम्रो आफ्नो नामले चाहिँ चिन्न सफल भएका छौँ। तेस्रोमा चाहिँ हामीले के पाएका छौँ भन्दाखेरि हामी सबैजना चाहिँ एउटा सकारात्मक सोच, एउटा हामी मौरीको हन्जा भएर हिँड्न पाएका छौँ। यति छ कि यो ठाउँमा, यो प्लेटफर्ममा भनेको अरू अरू ठाउँमा भनेको चाहिँ आफूले जानेको कुराहरू अरूलाई सेयर नगर्ने, आफूले बुझेको कुराहरू खुलेर नभन्ने ठाउँहरू छ। तर हाम्रो डिएक्सनको प्लेटफर्म भनेको यस्तो छ कि आफूले जानेको कुराहरू यहाँनिर उसको टिम, यसको टिम, उनीहरू पूर्वको, यिनीहरू पश्चिमको, यिनीहरू यस्तोको, त्यो हुँदैन। हाम्रो यहाँ भनेको के हुन्छ भन्दाखेरि चाहिँ आफूले जानेको कुरा अरूलाई सेयर गर्न पाउँदा उनीहरूले पनि केही हुन्छ कि भनेर चाहिँ हाम्रो एउटा सोच सकारात्मक भएको हुन्छ। अघि हाम्रो कुवेतबाट अग्रज ग्रेट लिडर मुरली सर उहाँले पनि भन्दै हुन्थ्यो, सिक्नु खोज्नु पर्यो नि त, सिक्नु चाहेन भने के हुन्छ, हामीले सोध्नुहोस्, हामी सिकाउँछौँ होइन, जे सोध्नुहुन्छ त्यो म सिकाउँछु, तर सिक्नु चाहनु पर्यो नि त भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। एकदमै मलाई खुसी लाग्यो। हो, हामी पक्कै पनि कतिजना सर म्याडमहरूले चाहिँ अब होइन, म बिजी छु, म भ्याउँदिनँ भन्ने कुराहरू हुन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ एकदमै खुसी लाग्छ। हेर्नुहोस् त, अब त्यस्तै अरू क्षेत्रमा हुनु हो भने त होइन, किन सिकाउनु भन्नेहरू हुन्छ नि त होइन। तर उहाँले हेर्नु त कसरी भन्नुभयो के भन्नुभयो भन्दाखेरि मलाई सिक्नु चाहँदैन, सिक्नु चाह्यो भने मलाई सोध्नुहोस्, खोज्नुहोस्, किनकि हामीले उहाँलाई सोध्यो खोज्यो भने हामीले चाहिँ आफूभन्दा होइन भर्खर आउँदै गर्नुभएको डिस्ट्रिब्युटर सर म्याडमहरूलाई चाहिँ सेयर गर्न पाउँदा एउटा के हुन्छ भन्दाखेरि हामीले पाएको ज्ञान उहाँहरूलाई दिँदाखेरि उहाँहरूले एउटा सिक्ने मौका पाउनुहुन्छ भने हामीले पनि त्यहाँ सिक्न पाएका हुन्छौँ र हामीले पनि एउटा बोल्ने अभ्यास भइरहेको हुन्छ। जति उहाँले सिक्नु भएको छ नि त्यसको डबल हामीले सिकिरहेको हुन्छौँ, किनकि एउटा बोल्नको लागि अभ्यास भयो भने दुईवटा चाहिँ हामीले एउटा बोल्नको लागि यसरी बोल्दै जाँदाखेरि, बोलेको अभ्यासहरू गर्दै जाँदाखेरि त हामीले सरल ढङ्गले जहाँ पनि जुन ठाउँमा पनि बोल्न सक्ने हो त होइन, हाम्रो पनि एउटा प्र्याक्टिस भइरहेको हुन्छ। र त्यसै गरी हाम्रो यो सिक्ने भनेको यस्तो ठाउँ हो कि सिकेर कहिल्यै सकिँदैन, जति सिक्यो त्यति सिक्नु मन लाग्छ, जति सिक्यो त्यति सिक्नु मन लाग्छ होइन। यो सिक्ने भनेको चाहिँ एउटा यत्रो ठुलो भण्डार रहेछ नि। म आफै पनि अहिले विचार गर्छु, सिक्नु चाहना हुनेलाई सिक्छु र म केही गर्छु। आज चाहिँ मैले मेरो घर परिवार, मेरो आफ्नो ती तीन पुस्ताको चाहिँ एउटा भविष्यको चाहिँ मैले होइन एउटा सुन्दर भविष्य चाहिँ बोकेर अगाडि हिँडेको छु र मैले सिकेकै मेरो छोराछोरीलाई हो र मेरो नाता नातिनी सामानलाई हो भनेर चाहिँ हामीले यति सिक्नु चाह्यो भने सिकेर कहिले पनि सिकिँदैन रहेछ, जति सिक्यो त्यति सिक्नु मन लाग्ने है। त्यस्तै र त्यसै गरी अब हाम्रो यसमा भनेको चाहिँ होइन, अब यो जुम मिटिङमा भनेको चाहिँ हाम्रो जहिले पनि हामीले दिन प्रतिदिन चाहिँ एकदमै अग्रज ग्रेट लिडर सर म्याडमहरूले चाहिँ सेयरिङ गरिराख्नु भएको हुन्छ। उहाँहरूको आफूले खाएर पाएको अनुभवहरू, कसरी अगाडि बढ्ने, कसरी टिमवर्क गर्ने, कसरी चाहिँ सिक्ने भन्ने कुराहरू चाहिँ एकदमै यहाँनिर दिन प्रतिदिन भइरहेको कारणले गर्दाखेरि एकदमै खुसी लाग्छ। सिक्न पाएका छौँ र सिक्दैछौँ, अझै पनि सिक्ने छौँ। र यति भन्दै आज चाहिँ म यहीँनिर मेरो शब्दलाई अन्त्य गर्न चाहन्छु र फेरि पनि भोलिको दिनमा चाहिँ केही कुराहरू लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचाका साथमै अहिले पनि म यहाँबाट चाहिँ बिदा माग्न चाहन्छु। र जति पनि हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ उहाँहरू सबैजनाले एउटा अनुशासनमा रहेर चाहिँ सुनेर साथ दिनुभयो, धेरै धन्यवाद। र साथैमा ह्याप्पी गुड मर्निङ जेसन।
हजुर नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन। के पो भयो सुशीला मिसको त फेरि म्युट भएछ अहिले भर्खरदेखि, अनम्युट गर्नुहोला र फेरि उपस्थित हुनुहोला। अनम्युट हुन पुग्नु भएको छ, राम्रो जानकारीहरू हामी माझ राख्दै हुनुहुन्थ्यो, फेरि अनम्युट हुनुभएको छ। फेरि मैले अनम्युट रिक्वेस्ट गरेको छु, अनम्युट गरेर उपस्थित हुन सक्नुहुनेछ। ओके,
मैले अघि सिधाएको सर।
सिध्याएको पो? ए ल ल ल, धन्यवाद, मैले सुनिनँ त्यसो भए। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु।